डाक्टर साहब हार्दिक स्वागत छ।
धन्यवाद।
मैले हजुरलाई डाक्टर साहब भनौँ कि मेयर साहब भनौँ?
डाक्टर भन्दा पनि हुन्छ, अहिले जनप्रतिनिधिको मेयर छु, मेयर भन्दा पनि हुन्छ।
हजुरले यहाँ बिरामी जाँच्नुहुन्छ कि नगरपालिकालाई ठिक बनाउने, व्यवस्थित बनाउने काम गर्नुहुन्छ?
म नगरपालिकाको बिमारी पनि ठिक पार्दैछु र जनतालाई लागेको रोग पनि ठिक पार्छु, दुइटैमा काम गरिरहेछु।
तपाईँले अहिले यो प्राइभेट क्लिनिकमा काम गरिरहनु भएको छ।
म प्राइभेट क्लिनिक हो, फ्री सेवा।
यति बेला त तपाईँ नगरपालिकामा हुनुपर्ने थियो।
नगरपालिकामा पनि पुग्छु म। नगरपालिका भनेको 1 देखि 22 वाडा हो, मेरो कुर्सी होइन, मेरो टेबल होइन, मेरो कोठा होइन। 1 देखि 22 वाडामा गएर म जनताको काम गर्छु।
डिप्लोमेटिक जवाफ नदिनुहोस् न। तपाईँ यति बेला नगरपालिकाको काममा हुनुपर्थ्यो, तपाईँ अहिले व्यक्तिगत काममा हुनुहुन्छ भनेर
मैले त्यो म अहिले पनि नगरपालिकाकै काममा छु, व्यक्तिगत काममा छैन। अहिले पनि म जनतासँगै कुरा गरेको।
यहाँ बिरामी जाँचेको हजुरले पैसा लिनुहुन्छ कि हुँदैन?
अहिलेसम्म लिएको छैन, फ्री उपचार।
फ्रीमा जाँच्नुहुन्छ, औषधि पनि फ्रीमै दिनुहुन्छ?
अब औषधि नगरपालिकाबाट फ्री छ,
नगरपालिकाबाट दिनुहुन्छ?
नगरपालिकाबाट फ्री छ जनताको लागि।
हजुरको क्लिनिकबाट, फार्मेसीबाट दिनुहुन्न?
मसँग फार्मेसी छैन।
तपाईँलाई अर्को प्रश्न, यो कमला नदी पुलमा एउटा गजबको पुल रहेछ है, हेर्नु भएको छ?
हेरेको छु,
तपाईँले निकै राम्रो टेवा दिनुभएको रहेछ, बाँस राखेर जनताहरूलाई ओहोरदोहोर गराउनु भएको रहेछ।
भन्नु न। मैले गरेको होइन, यो सिरहा नगरपालिकाले त्यतिखेर त्यहाँको कमला नदीको पुल जीर्ण भएको अवस्थामा सहयोग माग्दाखेरि सिरहा नगरपालिकाले काठको पुल बनाएर काम गर्न र जनतालाई आवत जावत गर्नका लागि सहज वातावरणमा बनाइदियो। तर त्यहाँ राजनीतिकरण भयो, 3-4 दल बनाएर पुल बनाएर जनतासँग मनोमानी पैसा उठाउने काम गरेर जनतासँग मनोमानी तपाईँ कर जस्तै भनौँ न पैसा लिने र दुरुपयोग गर्ने काम गर्थ्यो। अनि त्यसपछि सिरहा नगरपालिकाले त्यसलाई सहज वातावरणमा टेन्डर प्रक्रियामा गई टेन्डर लगाएर अहिले जनतालाई सहज पर्ने गरी 20 रुपियाँ टिकट लिएर आवत जावतको व्यवस्था गरेको छ।
जनतालाई सहज भएको छ 20 रुपियाँ त्यहाँ जाने आउने हरेक चोटि 20 रुपियाँ तिर्ने
जनतालाई त्यो कुरा जनताले गएर सोद्धा हुन्छ, मलाई नसोध्ने। यो मैले प्रक्रियामा लगाएर टेन्डर लगाइदिएको हो।
होइन, मैले जनतालाई सोधेर आएको।
जनताले जे भनेछ त्यो लेखिदिनुहोस्, नराम्रो भनेछ नराम्रो लेख्नु, राम्रो भनेछ राम्रो लेख्नुहोस्। त्यसमा
तपाईँलाई अलिकति जनप्रतिनिधि भएको हिसाबले, एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले अलिकति लाज लाग्दैन त्यो पुल देख्दा?
मलाई किन लाज लाग्यो? यो त प्रदेश र केन्द्र सरकारको योजना हो, नगरपालिकाको योजना छैन। मलाई किन लाज लाग्नु पर्यो?
तपाईँको नगरपालिकाभित्र त पऱ्यो नि।
नगरपालिकासँग जति क्षमता छ, जति बजेट छ, त्यो हिसाबले म काम गर्दैछु।
कुनै एउटा ठेकेदारलाई चाहिँ त्यहाँ 20 रुपियाँ उठाउन दिने व्यवस्था होइन, जनताले त्यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत 20 रुपियाँ उल्टै दिनुपर्ने यो अवस्था साह्रै लाज लाग्दो भएन?
किन लाज लाग्दो? त्यसको व्यवस्थापन कसले गरिदिन्छ? मेयरले आफ्नो खल्तीबाट गरिदिन्छ? राज्यले पैसा दिएको छैन, केन्द्र सरकारले पैसा दिएको छैन, स्थानीय सरकार कसरी गर्छ भन्नुहोस् त तपाईँ?
तपाईँहरूले पैसा पार्न सक्नु भएन, तपाईँ मेयर किन भएको?
त पैसा पार्नको लागि के गर्नुपर्छ? प्रक्रियामा म गएको होइन, केन्द्र सरकारमा गएर तपाईँ डिटेल हेर्न सक्नुहुन्न, प्रदेश सरकारको अफिसमा गएर तपाईँ डिटेल हेर्न सक्नुहुन्न कि सिरहा नगरपालिकाले पठाएको छ कि छैन? त्यहाँ केन्द्र सरकार प्रदेश सरकारले सिरहा नगरपालिकाले किन दिएको छैन त्यो प्रश्न तपाईँले सोध्न सक्नुहुन्न? स्थानीय सरकारसँग पैसा छैन भन्ने मागेको छु नि त, त्यो दिएको छैन भने कसरी बनाउने? कमला पुलको 1 अरबको ठेक्का सिरहा नगरपालिकाले दिएको छ, केन्द्र सरकार।
तपाईँ जनताको लगभग टुङ्गिन लागेको त्यहाँनिरको पुलको व्यवस्थापन गर्न नसक्ने भए मेयर चाहिँ किन भएको?
मेयर त म सिरहा नगरपालिका 1 देखि 22 वटाको हो नि त, म कमला पुलको लागि मेयर बनेको होइन।
त्यहाँ पर्दैन तपाईँ?
कमला पुलको लागि त प्रदेश सरकार केन्द्र सरकार छ नि त। प्रदेश केन्द्र
तपाईँको
सरकारले बनाउन सक्दैन भने सिरहा नगरपालिकाले त्यो 1 अरब बजेट दिनु पर्यो। म टेन्डर लगाएर सिरहा नगरपालिकाको नगर प्रमुख म बनाएर समयमा दिन्छु, यो मेरो प्रतिबद्धता हो। तर बजेट दिनु परेन। 1 करोडमा बन्छ पुल, सिरहा नगरपालिकामा 1-1.5 करोड 2 करोडमा बन्छ पुल, कमला पुल यत्रो
होइन, मेरो प्रश्न के हो भने त्यो एउटा बिजोग लाग्दो पुल छ होइन, बाँसले त्यहाँ हिजो मेरो आँखाले हेर्दा हेर्दा एउटा बाइक झन्डै लडेर गुल्ट्याएको
बिजोग लाग्दो पुल छ। हामीहरूलाई पनि आपत्ति छ, लडेर खस्यो त्यो पनि मलाई न्युज छ।
कुरो बुझ्नुभयो।
तर म प्रयास गर्दैछु, हामीसँग जति बजेट छ त्यो बजेटमा जनतालाई म सहज वातावरणमा आवत जावतको व्यवस्था गरेको छु।
अनि त्यहीँमाथि त्यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत चाहिँ 20 रुपियाँ तिर्नुपर्ने क्या उल्टै।
20 रुपियाँ तिर्नै पर्छ, त्यो मर्मत गर्नुपर्छ, त्यहाँ रेखदेख गर्ने मान्छे हुन्छ, सबै हुन्छ।
अनि त्यहीँमाथि
त्यो त टेन्डर प्रक्रियामा गएर भएको हो।
त्यति व्यवस्था पालिकाले गरिदिन सक्दैन,
पालिकासँग पैसा छैन, छैन पैसा, स्रोत छैन।
छैन पैसा।
जति बजेट आउँछ जनप्रतिनिधिले लिएर आफ्नो वाडामा काम गर्दैछ।
अनि तपाईँ त एउटा मेयर भएको हिसाबले त्यहाँ जनताले यति दुःख पाए त्यहाँनिर
अनि मेयर भएको हिसाबले म बिना पैसाको काम कसरी गर्न सक्छु? मेयरलाई बजेट चाहिँदैन विकास गर्नको लागि।
प्रदेश केन्द्र सरकारले मैले चिठी पठाएको छैन,
तपाईँको निष्कर्ष, तपाईँ त्यो काम गर्न चाहनु भएको छ, तपाईँसँग बजेट छैन,
बजेट छैन, केन्द्र प्रदेश सरकारले ध्यान पनि दिएको छैन, माग्दा माग्दा पनि दिएको छैन। किन दिएको छैन उहाँहरूलाई गएर प्रश्न सोध्नु न। म गएर प्रश्न धेरैचोटि सोधिसकेँ, जवाब छैन, जवाब केही पनि छैन।
जवाब के पाउनुभयो?
कतिचोटि टेन्डर लागिसक्यो कमला पुलको, अहिलेसम्म काम भएछ, किन भएछ छैन? उहाँहरूलाई गएर सोध्नु न, ठेकदारलाई सोध्नु, त्यो सम्बन्धित निकायलाई सोध्नु।
तपाईँले त मलाई सोध्नुभयो होइन, ठेकदारलाई सोध्नुहोस्, प्रदेशलाई सोध्नुहोस्, बिचरा सुन्नु न, सुन्नु, ती बिचरा जनताहरूले कसले सोध्ने?
अनि पत्रकार तपाईँ हो नि त, जनता होइन, जनताको माझमा गएर तपाईँ पुर्याउनु नि त यो कुरा। मैले त भनिरहेको छु, ओपेनली भन्दैछु नि, म लुकाएर त भनेको छैन।
मैले के भनेको छु, ती बिचरा जनताहरू होइन, जससँग एउटा वडा अध्यक्षसम्म पनि तालपरे पहुँच हुँदैन, उहाँहरूले कसलाई सोध्ने?
हो, जनताको लागि मेरो लडाइँ जारी छ, म कहाँ पछाडि हेरेको छु? कतिचोटि आन्दोलन भएछ त्यतिखेर तपाईँ त छाप्नु भएन। कतिचोटि म पुलमा गएर म फेसबुक मिडिया मार्फत मैले दिएको त्यो त त्यसले त केही असर परेको छैन। त्यही भएर मैले भने इन्टरभ्यूको असर के त? असर पर्नु परेन। यत्रो जनता कराइरहेछ कमला पुलको लागि, यत्रो सरकार बदलिसक्यो, यत्रो नेता मन्त्री बनिसक्यो, अहिलेसम्म के गरेको छ? किन गरेको छैन? मेरो प्रश्न त्यहाँनिर छ नि, म त लडिरहेको छु नि त स्थानीय सरकार भएर।
मलाई त तपाईँको विषयमा त तपाईँ कुन पार्टीको हो भन्ने पनि थाहा छैन, मेरो साहब अनेस्टली भन्दैछु, खोला भनिदिनुहोस् न, तपाईँ कुन पार्टीबाट अहिले सत्तामा?
होइन, ठिक छ, ठिक छ। म नेकपा एमाले पार्टीबाट,
अहिले त नेकपा एमालेकै नेतृत्वमा सरकार छ नि,
नेकपा एमाले पार्टीको नेतृत्वमा के के काम भइरहेको छैन? हेर्नु त गएर त्यहाँ कुरा भइरहेको छैन।
अनि त्यो काम चाहिँ किन नभएको?
त्यो कमला नदी होइन, कमला नदीको पुल होइन, कमला नदीको पुलको कामको कुरा केन्द्रमा हेर्नु त कतिचोटि उठिसकेछ।
तपाईँको पार्टीको
हाम्रो यहाँबाट जितेको प्रतिनिधि सभा सांसद कमरेड लीलानाथ श्रेष्ठले कतिचोटि उठाइसकेको छ, त्यो पहिले गएर हेर्नु त।
यो अब मेरो एकदमै लाटो प्रश्न, तपाईँ पनि यहाँ स्थानीय सरकारमा एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ, मेरो कुरा सुन्नुहोस् न, तपाईँ अहिले नेकपा एमालेबाट स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ र केन्द्र सरकारमा पनि अहिले नेकपा एमालेकै नेतृत्वमा सरकार छ,
योभन्दा पहिले सरकार थिएन, योभन्दा पहिले सरकार थिएन। हो, केन्द्र सरकार त प्रक्रियामा गइसकेको छ नि त, अहिले पुलको काम रोकेको छ नि त प्रक्रिया।
कहिलेसम्म बन्छ त प्रक्रियामा?
अब नयाँ बजेटमा हाम्रो माग छ 1 अर्ब चाहे 2 अर्ब 3 अर्ब कति लाग्छ त, नयाँ डिपिआर सहितको नयाँ पुल बनाउनु पर्छ। यो पुल काम लाग्ने छैन, यो कामै लाग्दैन यो पुल।
त्यो अब नयाँ योजनामा पर्छ?
नयाँ योजना नयाँ पुल बनाउनै पर्छ सरकारले, बनाएन भने जनताले मिसन 84मा भोट दिँदैन, चाहे जो कोही भए पनि दिँदैन।
तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, अब त्यो नयाँ योजनामा पर्छ?
100% पर्छ। मेरो प्रयास पनि छ र मेरो दबाब पनि छ त्यहाँ, म पछाडि परेको छैन। एकदमै मेरो प्रयास छ जनताको लागि कमला पुल बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ र यो प्रदेश सरकार र केन्द्र सरकारको बजेटमा जान्नै पर्छ,
जान्छ, कन्फिडेन्स छ।
जान्छ। कन्फिडेन्स भन्दा पनि म अब अरूको जिम्मा म किन लिने, तर यहाँ म सिरहा नगरपालिका स्थानीय सरकारले 1 देखि 22 वडा कार्यपालिका बैठकबाट मैले पठाइसकेको कागजात मसँग छ। दिने नदिने उहाँहरूको जिम्मेवारी छ, मेरो हातमा छ भने मैले साइन गर्न तयार छु, जनताको लागि आजै टेन्डर उठाउन तयार छु।
मेरो अहिले त तपाईँ स्थानीय सरकारमा पनि केन्द्रमा पनि तपाईँहरूकै सरकार भएको हिसाबले
तपाईँहरूको होइन, दुई तीन दल मिलेर सरकार बनाएको छ, कहाँ एमालेको मात्रै छ, काङ्ग्रेस पनि छ, तपाईँको जनमत पनि छ नि त।
नेतृत्वमा त एमाले छ नि। अहिले त झन्डै झन्डै बहुमत छ।
नेतृत्वमा एउटा होइन, नेतृत्वमा कोर टिम हुन्छ, कोर टिमको निर्णयले मात्रै पास हुन्छ बजेट, एउटा नेताले भनेर हुँदैन, कोर टिमले पास गर्छ त्यो बजेट, क्याबिनेटले पास गर्छ बजेट। एकजनाले गर्न सक्यो भने म आफै गरिदिन्थेँ नि त, यहाँबाट पास आफै गरिदिन्थेँ नि। म कहाँ छ नि, वर्षको 25 करोड रुपियाँ दिन्छ सरकारले, 25को हिसाबले 4 गुणा 1 करोड पुगिहाल्छ नि, 4 वर्षमा पुल बनाइदिन्थेँ। तर यहाँ त मान्दैन, सबैको सल्लाह सुझाव।
ठिक छ, तपाईँको यहाँको बजेटले भ्याएन, मैले माने, तपाईँको पार्टी अहिले सरकारमा छ, अब त गर्नुहोस् न काम।
हो, मेरो पार्टी जतिखेर सरकारमा गयो त्यतिखेर बजेट बनिसकेको अवस्था थियो। अब आउँदो बजेटमा पक्कै पनि कमला पुलको काम हुन्छ र बजेट पर्छ, मलाई पुरा विश्वास छ आफ्नो पार्टीमाथि र नेतामा 100% मेरो नेतामाथि पनि विश्वास छ।
100% छ,
किनभने अहिलेको समयमा नेकपा एमाले पार्टीको जतिखेर हाम्रो कमरेड केपी शर्मा ओलीजीको नेतृत्व भएछ त्यतिखेर यो देशमा ठुलो परिवर्तन भएछ, ठुलो विकास भएको छ। त्यस कारणले हाम्रो अहिलेको सरकारमाथि र हाम्रो नेकपा एमाले पार्टीको सम्मान्य प्रधान मन्त्रीज्यूमाथि पुरा विश्वास छ र 100% हुन्छ, 100% बन्छ पुल।
यो पुल बन्छ। म यो पुल बनिसके पछाडि तपाईँसँग कति टाइम लाग्छ?
तर एकै दिनमा बन्दैन, टाइम लाग्छ। अब यो बजेटमा जान्छ, टेन्डर प्रक्रियामा जान्छ, त्यसको 3 वर्ष 5 वर्षको टाइम हुन्छ, त्यो बिचमा बन्छ।
अब म तपाईँलाई अर्को, यो पुल बन्न लागेको कति वर्ष भयो
यो झन्डै 12-13 वर्ष भयो।
है?
होइन, स्थानीयहरूले 18-20 वर्ष भनेर मलाई एक्ज्याक्टली थाहा छैन।
होइन, 12-13 वर्ष, 12-13 वर्ष
यो 12-13 वर्षको बिचमा नेकपा एमाले सरकारमा थिएन?
सबै दल सरकारमा थियो, सबै दल सरकारमा थियो।
होइन, मैले तपाईँले अहिले एमालेको धेरै खोक्नुभयो नि त।
नेकपा होइन, नेकपा एमाले पार्टीकै सरकारकै पालामा यो पुल सम्पन्न भएको थियो, उद्घाटनको टाइम पनि परेको थियो। तर त्यतिखेर तपाईँको टेन्डर लिने ठेकदारको कमी कमजोरीले गर्दा पुल बाढी आउने बित्तिकै भाँसियो, भाँसिने बित्तिकै हामीहरूले नि यहाँबाट जानकारी गरे कि पुल भाँसियो, अब उद्घाटन तपाईँको 5 गतेको 11 गतेको टाइम छ, त्यो सार्नु सब हुँदैन, यो पुल बर्बाद भयो।
यो गोलमटोल जवाफ हो कि होइन?
कसरी गोलमटोल जवाब भयो भन्नु त?
यो 10, 12, 13 वर्षको बिचमा त एमालेको सरकार भयो होइन, शिलान्यास के भन्छ उद्घाटन पनि गर्न खोज्नु भएको रहेछ।
होइन होइन, उद्घाटन त हाम्रो सामान्य प्रधानमन्त्रीकै ज्यूको हातबाट सुरु, डेट पनि फाइनल भएको थियो नि त। तर बाढी आएर भाँसियो पुल, अनि भाँसिएको पुललाई उद्घाटन गर्ने हो, भाँसिने त्यहाँ के कमी कमजोरी भयो, प्राविधिक टिमलाई सोध्नु पर्यो, उहाँमाथि कारबाही हुनु पर्यो, किन भाँसियो, त्यो राज्य र हाम्रो सरकारको दायित्व हो।
अनि बाढी आउने बित्तिकै भाँसिने पुल कसले बनाएको हो?
त्यहाँनिर अहिले कारबाहीको प्रक्रियामा छ, सर्वोच्चमा मुद्दा भइसकेको अवस्था छ, ठिक्कापट्टा सबै रद्द गरेको अवस्था छ र ठेकदारले अहिले लखेटिरहेको पनि अवस्था छ। अब हाम्रो माग के छ भने सिरहा नगरपालिकाको स्थानीय सरकारको जिम्मेवारीबाट हाम्रो माग के छ भने कमला पुल छिट्टोभन्दा छिट्टो हुनु पर्यो, हुलाकी रोड छिट्टोभन्दा छिट्टो बन्नु पर्यो र जनताको हक अधिकार र जनताले आवत जावतमा सहज वातावरण बनाउनु पर्यो छिट्टोभन्दा छिट्टो।
बनाउनु पर्यो भन्ने जवाफ भन्दा नि कहिलेसम्म बन्छ यो खालको जवाफ दिनुहोस्।
अब बनाउनु पर्छ भने नयाँ बजेटमा तपाईँको आउँछ, पक्कै आउँछ बजेटमा। बजेटमा आएपछि तपाईँको काम सुरु ठेकदारले गर्ने हो, प्रधानमन्त्री चाहे मन्त्रीले गर्ने होइन। त्यसको हद म्याद हुन्छ 3 वर्ष 5 वर्ष, त्यो अवधिमा बन्छ।
5 वर्षभित्र बन्छ यो।
3 वर्ष 5 वर्षको जतिको म्याद हुन्छ त्यसमा पक्कै पनि बन्छ।
यो अबको 5 वर्षसम्म जनताहरू त्यही बाँसको पुलबाट ओहोरदोहोर गर्ने हो?
होइन, त्यसको लागि फेरि पनि हामी यहाँ कुरा गर्दैछौँ नगरपालिकामा। हाम्रो पछिल्लो वर्ष पनि कुरा भयो त, तर बाढीले आएर गर्दा मैले रोकेँ। यो वर्ष तपाईँको बजेट राखेर जनताका लागि सहज वातावरणमा जेसिबी लाएर माटो पुरेर ग्राभलहरू राखेर तत्काल डाइरेक्ट जाने आउने र फेरि सेवा गर्ने हाम्रो निर्णय भएको छ।
हो, त्यति पनि अहिलेसम्म किन नगरे?
होइन त, पछिल्लो वर्ष त भर्खर हामी टेन्डर लगाएर अगाडि बढेको, त्यतिखेर त पुल बन्दै थियो नि, हामीले अधिकार पाएको थिएन, हामीसँग अधिकार पनि थिएन। हामी सल्लाह विचार गरेर अहिलेको लागि तत्काल जनतालाई आवत जावत गर्नका लागि सिरहा नगरपालिकाको अधिकार कमला पुल के अरे काठे पुल बनाउने छ कि छैन, अनि त्यसपछि अनुमति लिएर हामी अगाडि बढेको। त्यो कमला पुल हाम्रो मातहतमा छैन।
अब ठ्याक्क ठ्याक्क भनिदिनुहोस् है, अब त्यो बाँसको त्यो बिजोग लाग्दो पुल कहिले हट्छ?
हो, यो बाँसको बिजोग लाग्दो पुल तपाईँको आश्विनमा हटिहाल्छ। अहिले बाढीको समय आइसक्यो, अहिले बनाउन सकिँदैन। बाढी सिद्धिने बित्तिकै म तपाईँले फोन गर्छु, आउनुहोस्, भिडियो लिनुहोस्, म जति भनिरहेछु त्यति गरेर देखाउँछु।
असोजमा गर्नुहुन्छ?
आश्विनमा गर्छु, पक्का गर्छु। म जेसिबी लाएर माटो पुरेर ग्राभल हालेर जनतालाई फेरि सेवा आउने जाने म गरिदिन्छु। यति तपाईँ बुझ्नुहोस् र आएर फेरि सोध्नुहोस्, म तपाईँलाई नम्बर दिन्छु र तपाईँको नम्बर पनि म लिन्छु।
अनि यो पुलको चाहिँ सबै काम भ्याउन चाहिँ 5 वर्ष लाग्छ
अब त्यो त टेन्डर लागेपछि मात्रै थाहा हुन्छ, यो मेरो हातमा छैन, यो केन्द्र सरकार र प्रदेश सरकारको हातमा छ।
होइन? अब त केन्द्र सरकारको दूतको रूपमा त तपाईँ हुनुहुन्छ नि यहाँनिर।
होइन, दुधको रूपमा त म काम गर्दैछु नि, मेरो हातमा त छैन। टेन्डर लगाउनेदेखि लिएर टेन्डर निकाल्नेदेखि लिएर लगाउनु समय मेरो हातमा त छैन, उहाँहरूको हातमा छ। तर मेरो दबाब छ कि कमसेकम छिट्टोभन्दा छिट्टो यो बजेटमा बजेट व्यवस्थापन गरेर तपाईँहरू टेन्डर प्रक्रियामा गई एकदम टाइममा काम सुरु गर्नुहोस्। कमसेकम जनताको एउटा आशा विश्वास जुन सरकारमाथि छ, जुन खास गरेर नेकपा एमाले पार्टीको सरकारमा माथि छ, मिसन 84 को लक्ष्य तपाईँको पुरा गर्नु छ, जित्नु छ भने कमला पुलको शिलान्यास नयाँ तरिकाले हुनुपर्छ। मेरो पनि एउटा लडाइँ छ।
ओके, अब अलिकति विषयवस्तु चेन्ज गर्छु। अब यो कमला पुलमा धेरै घम्सा घम्सी नगरौँ।
ल चेन्ज गर्नु, ल हुन्छ, फरक पर्दैन।
सिरा क्षेत्रमा कृषिको अवस्था ठ्याक्कै 2-3 लाइनमा बुझाइदिनुहोस् त के छ
सिरहा नगरपालिका कृषि क्षेत्र हो,
अवस्था, के छ?
अवस्था एकदमै राम्रो छ। जनताले सहज वातावरणमा समयमा मल बिउ बिजन पाइरहेको छ र पानीको व्यवस्था पनि बोर्डिङ मार्फत, आकाशीय पानी मार्फत र हाम्रो सिँचाइ मार्फत पुगेको अवस्था छ।
तपाईँको कृषकहरू म पुगेँ के पुगेर मात्रै यहाँनिर आएको छु, म यतिकै हलचल गरेर माइक लिएर आएको छैन।
ठिक छ, होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
म केही कुखुरा पालक कृषकहरू चाहिँ पुगेँ जो विगत 4-5 वर्षदेखि 20-25 वर्षदेखि एकदमै मेहनत गरेर कुखुरा पालन गर्नुभएको छ। उहाँहरूको गुनासो के छ भने स्थानीय सरकारले हाम्रो मेहनतलाई देखेन, विभिन्न खालका कृषिका नाममा अनुदान आउँछन्, हामीमा त्यो अनुदान भन्ने के हो थाहा भएन, अनुदान त परैको कुरो, एउटा ब्याङ्कले, कृषि विकास ब्याङ्कले लोन माग्दासम्म हामीलाई पत्याएन। अब हामीले कृषि कसरी गर्ने भन्ने
होइन, यस्तो छ, स्थानीय सरकारले जति कृषि क्षेत्रमा अधिकार पाएछ त्यो अधिकारको हिसाबले हामी काम गरिरहेका छौँ। र अर्को हाम्रो जिल्ला लेभलमा पनि कृषि हाम्रो कार्यालय छ, त्यो कार्यालयले अनुदानको पैसा के गर्छ गर्दैन त्यो सम्बन्धित प्रदेश सरकारसँग या त केन्द्र सरकारसँग गएर तपाईँ सोध्नुहोस्। त्यो मेरो हातमा मातहतमा पर्दैन। मेरो हातमा मातहतमा पर्ने म 1 देखि 22 वडाकै कृषि क्षेत्रमा जति अनुदान आउँछ, मल, बिउ, बिजन, गहुँको बिउ जति आउँछ, चाहे तरकारीको बिउ, चाहे फलफुलको बिउ, चाहे जति आउँछ, म सबै एकदम सिस्टममा 1 देखि 22 वडा जनतालाई बाँटेको अवस्था छ, प्रमाण पनि छ मसँग।
के हो? अब छातीमा हात राखेर भन्नुहोस्, वास्तविक किसानहरूले तपाईँको 22वटै वडामा आएका अनुदानहरू पाएका छन् वास्तविक किसानले?
100% म आफ्नो हातले बाँटेर दिइरहेको छु, अहिले पनि दिइरहेछु।
अनि मैले देखेका किसानहरूले किन पाएनन्?
म त को पाएन,
किसानहरू, म तपाईँलाई अहिले हिँड्नुभयो भने म त किसानहरूको खोर खोरमा लान सक्छु तपाईँ।
म जान तयार छु। तपाईँले हेर्नुहोस् कुन जनताले भनेछ, म समयमा दिएछु। 1 देखि 22 वडाको प्रतिनिधिहरूलाई बसाएर निर्णय गरेर बजाब्ते कागजात सहित म पठाएको छु र त्यहाँ सबै जनताले मल बिउ बिजन समयमा पाएको छ।
म कुखुरा पालक कृषकको कुरा गर्दैछु।
कुखुरा पालनको लागि हाम्रो सिरहा नगरपालिकामा अनुदान अहिलेसम्म आएको छैन। आएपछि सिरहा नगरपालिकामा कुखुरा पालनको लागि अनुदान आएको छैन।
आएको छैन? छैन, ठिक छ, मलाई थाहा छैन है, तपाईँकै कुरालाई मैले विश्वास गर्दै।
होइन, मलाई म भन्दैछु, मलाई थाहा छैन कुखुरा पालनको लागि आएको छैन, तर म आफ्नो बजेटबाट जनतालाई कृषि क्षेत्रमा मागेको कुरा व्यवस्थापन गरेर दिइरहेको अवस्था छ।
यो कागज मिलाउनेहरूले यहाँ अनुदान पाएको छ कि छैन तपाईँको नगरपालिकामा?
सिरहा नगरपालिकामा त धेरैले पाएछ कृषि कार्यालयबाट, कागज मिलाएर मलाई थाहा छैन।
कागज मिलाएर
सिरहा नगरपालिकाबाट अहिलेसम्म कागज मिलाएर त्यस्तो केही काम गरेको तपाईँ प्रमाण दिनुहोस्, म कारबाही गर्न तयार छु।
हो?
हो, 100%
तपाईँको यो त रेकर्ड भइरहेको छ, म प्रमाण ल्याएँ भने
रेकर्ड भइरहेछ, त्यही भएर त म भन्दैछु तपाईँको, म ठोकुवा भन्दैछु, म डराएर होइन। 3 वर्षको रेकर्डमा कसैले त्यस्तो गरेछ भने प्रमाण दिनुहोस्, म कारबाही गर्न तयार छु, या त म राजीनामा दिन तयार छु।
हो।
हो, फर्जी काम गरेको छ म देखाउनुहोस्।
तपाईँको भनाइअनुसार तपाईँको 1 देखि 22 नम्बर वडासम्म यहाँका किसानहरूले सही रूप, जो वास्तविक किसान हो, नगरपालिकामा आएको अनुदान सही तरिकाले पाएको छ र जो किसान होइनन् उनीहरूले पाएको छैन।
पाएको छ। होइन होइन, किसान छ छैन त्यो आफ्नो ठाउँको कुरा छ। जो किसान
तपाईँहरूले मैले
छ त्यसले पाएको छ सिरहा नगरपालिकाबाट। जो किसानै छैन त्यसले के पाउँछ?
पाएको छैन,
किसानै छैन भने त्यसले किन चाहियो? खेतै छैन भने, खेती गर्नै छैन भने किन चाहियो?
जसले खेती गरेका छैन, फार्म गरेका छैन, उनीहरूले अनुदान पाएको छैन। तपाईँ यो कुरामा
सिरहा नगरपालिकामा अनुदान छैन, त्यस कारणले उहाँहरू पाएको छैन। कृषि कार्यालयबाट पाएको छ कि छैन त्यो उहाँहरूले गएर सोध्नुहोस्, त्यो मलाई थाहा छैन।
यहाँका किसानहरू नगरपालिकादेखि सन्तुष्ट छन्?
90% सन्तुष्ट छन्, विपक्षी बाहेक। विपक्षीले नराम्रो भन्न सक्छ, तर म 1 देखि 22 वडामा विपक्षीलाई पनि मैले मद्दत गरेको एकदम 100%।
ए मतलब 90% चाहिँ तपाईँहरूकै पक्षमा छन्, मतलब तपाईँहरूको पार्टीको पक्षमा छन् 90%।
मैले जति अनुदान के होइन, मैले त्यो 90% किसानको कुरा गरेको, 10% कतै हुन्छ नि विपक्षी, म मान्दिनँ, म वास्ता गर्दिनँ, जो कोही भयो भने त्यो हिसाबको हुन्छ मान्छे।
ए
तर 90% जो कोही किसान छ भने हामी समयमा पाएको अनुदान समयमा जनताले दिएको छु, एक इन्ची भेदभाव गरेको छैन। म आफ्नै हातले घुमेर घर घरमा पुगेर भनेर मिडियाबाजी गरेर दिएको छु।
हप्ता 10 दिनमा म किसानहरूको घर खेतसम्म पुगे पछाडि तपाईँसँग
म तपाईँसँग जान तयार छु। किसानको खेत खेतमा जति हामीसँग लिस्ट छ त्यसमा तलमाथि भएछ भने म जे जुर्माना भन्नुहुन्छ म गर्न तयार छु, तर लिस्टभन्दा बाहिर गएर माग्यो भने म दिन सक्दिनँ। सरकारले मलाई जति दिएछ त्यसमा एक सुत मैले कमी कमजोरी गरेछ भने म भुक्तन तयार छु।
हस्, thank you very much.
ल, धन्यवाद।